कतै मेरो भाषणहरू मैले बोल्ने क्रममा मेरो अभिव्यक्तिहरू बहकिएछन् भने क्षमा चाहन्छु। मैले दुईटा कुराको इङ्गित गरेँ। कास 30 वर्ष ढिलो जन्मिदिएको भए तपाईहरुसँगै म च्याबरुङ नाच्थेँ, तपाईहरुसँगै रमाउँथेँ। अर्को पनि मेरो जीवनका ती पूर्वार्ध कुराहरू सबै आज तपाईहरुले नाचिरहँदाखेरि त्यो मेरो उपराङ्गमा सबै कुराहरू खेल्यो। हामीसँग यस्तो सुविधाहरू थिएन, हामी सिक्ने हाम्रो अवसर थिएन। अघि लिम्बू मञ्चको अध्यक्षजी बोल्दै गर्दाखेरि मलाई नमिठो लागेर आयो भित्र। हामीले त हाम्रो भाषा पनि बोल्न पाएनौँ। यही हात हो 12 वर्षको बच्चा हुँदाखेरि हतकडी लागेको हात। यही जिल्ला हो, यो बनियानी भन्ने चौकी भर्खर बन्दै थियो, त्यहाँ मैले 10 दिन बसेको छु। त्यही चन्द्रगढी हो, 3 महिना 27 दिन बसेको छु म बच्चा हुँदा। मेरो एउटै मात्रै गल्ती थियो कि हामीले हाम्रो भाषा पढ्यौँ। मैले मेरो भाषा मेरो दाजु दिदीहरूलाई सिकाएँ, मेरो गल्ती यही थियो। त्यो सबै उपराङ्गमा खेलेर आयो। अर्को दुःख मलाई के लाग्यो भने दिलीप माखिम मैले चिनेको दिलीप मात्रै होइन रहेछ। दिलीपलाई त एउटा गायक जस्तो मात्रै सम्झेको थिएँ मैले, तर होइन, ऊभित्र अरू प्रतिभाहरू पनि रहेछन्। यो कुरामा अलिकति गर्व महसुस भयो। विशेषतः आज यो अस्तित्वसँगै संस्कृतिको उत्थान, मौलिकता जोगाउन के लाङ प्रशिक्षण हाम्रो अभियान, साँच्चै मिठो नारा छ। मलाई लाग्छ अबको नानीहरूले हामीले जस्तो स्ट्रगल गर्नु पर्दैन। हामीलाई यसरी च्याबरुङ सिकाउने कोही थिएनन्, आफैले दुःख गरेर विभिन्न दाईहरूले नाचेको हेरेर हामीले नाच्यौँ। हामी यस्तो समयमा हुर्क्यौँ, आज त एउटा टिकटक बनाएर सट्टै राति हाल्यो भने बिहान मान्छे भाइरल भइसकेको हुन्छ। तर हामीले त कुनै कार्यक्रममा एउटा गीत गाउनको लागि मैले महिना दिनसम्म आयोजकको घाँस काटेको छु पहाडमा। मैले त्यस्तो समयहरू पार गरेर आएँ। जब म काठमाडौँमा पढ्न भनेर गएको मान्छे उतै भाँसिएँ, हराएँ त्यहाँ। तर त्यहाँ पनि मेरो संस्कृतिले मलाई कहिले पनि छोडेन त्यो मोहले, र त्यही संस्कृतिलाई पछ्याइरहेँ, त्यही मुन्धुमलाई पछ्याइरहेँ, त्यही हाम्रो गीत सङ्गीत पालाम ख्याली फाकपारे तुहा ताम्केलाई पछ्याइरहेँ। यता हाम्रो अहिले भर्खरै रेणु बस्नेतले बोलिरहँदाखेरि मनमा थोरै ऊर्जा आयो, ओहो मेरो जीवनको जस्तो भाइ बहिनीहरूले सङ्घर्ष गर्नु पर्दैन। त्यति बेला याद आयो, कास म पनि 30 वर्ष ढिलो जन्मिदिएको भए। अघि यस्ता थुप्रै कुराहरू मेरो दिमागमा खेलिरह्यो। हामीले त यस्तो समयमा हुर्क्यौँ कि मन परेको तरेमाको चिठी आउनलाई पनि 6 महिना कुर्नु पर्थ्यो र त्यसको उत्तर लेखेर पठाउँदाखेरि तरेमाको बिहे भएर छोरा जन्मिँदा मात्रै उत्तर पुग्थ्यो। हामी त्यस्तो समयहरू पार गरेर आयौँ। म 48 वसन्तहरू पार गरेर अहिले 49 वसन्तमा छु। तर तपाईँहरूको नाचले यति चाहिँ खुसी दियो कि म भर्खर 24 वर्ष भएको छु। तपाईँहरूसँग नाचौँ नाचौँ, तपाईँहरूसँगै गाउँ गाउँ लाग्यो। त्यो ऊर्जा तपाईँहरूले दिनुभएको छ। अब मैले भन्नुपर्ने केही त्यस्तो कुराहरू छैन, खालि मैले बुझेको र मेरो जीवनले भोगेको केही एक दुईवटा कुरा तपाईँहरूलाई सिकाउँछु। अघि भर्खरै नाच्दा यो समापन समारोहमा उपस्थित भइरहँदाखेरि केही खुसीका कुराहरू आए, म त्यो कुरा सुनाउँछु। तपाईँहरूले सुरुमा नाच्दाखेरि जम्मा 40 जना हुनुहुन्थ्यो। 48 वर्ष पुगेँ, तर मेरो आँखा त्यति कमजोर छैन होला जस्तो लाग्छ मलाई। 39 जना हुनुहुन्थ्यो। 39 जनामा केवल 7 जना मात्रै युवाहरू थिए, बाँकी 33 जना जति चेलीहरू हुनुहुन्थ्यो। यो भनेको साँच्चै लिम्बूको सौन्दर्य शास्त्र हो। लिम्बूहरू त म मेरो देउता छैन, लिम्बूहरूको देउता पनि हुँदैन, लिम्बूहरूको आफ्नो केही पनि हुँदैन, सबै चेलीहरूको मात्रै हो। हामीले मेरो रक्षा पूजा गर्छु भन्यो, माङ्गेना पूजा गर्यो भने माङ्गेना भनेकै चेली हो, चेलीको स्थान त्यति उच्च हुन्छ। मुन्धुमकै कुरा गर्ने हो भने यो सृष्टि बनाउने तागेरा निवाफो माङ महिला, घरका सम्पूर्ण पशु प्राणीहरू मानवको जगतको रक्षा गर्ने यो मा महिला। त्यति मात्रै भएन, जङ्गलमा गएर जङ्गलको सम्पूर्ण पशु प्राणी र त्यहाँको रुख बिरुवा पहराहरू सबैको रक्षा गर्ने पनि ताम्बुङ्ना अर्थात् महिला, महिला प्रधान अर्थात् हामी मातृसत्तात्मक समुदायका हौँ लिम्बूहरू। त्यसैले पनि महिलाहरू अग्र हुन्छन् र तपाईँहरू त्यो अग्रभागमा हुनुहुन्थ्यो, तपाईँहरूलाई एकदम धेरै धेरै बधाई छ। अहिले आफैले आफैलाई पनि ताली लाउनुपर्छ, एकचोटि ध्यान आकर्षणको लागि पनि तपाईँहरूले ताली लाउनुहोस् त। यति गरेपछि त्यो फोटो खिच्ने नानीहरूले फोटो खिच्नु छोड्नुहुन्छ, क्यामेरा फोन हेर्नेहरूले फोन पनि छोड्नुहुन्छ भन्ने लाग्छ मलाई। छोरा मान्छेहरूको आवाज चाहिँ ठुलो हुन्छ घरमा। ओहो काका सुँगुर त ठुलो भएछ नि, चैते दसैँमा खाउँ है भनेर कसैले भन्यो भने छोरा मान्छेको आवाज चाहिँ के हुन्छ, ताक त्यस्ता सुँगुरहरू कुरा नगर, केटाकेटीको कुरा म जान्दिनँ त्यो, उह तेरो काकीलाई भनेर लैजा। किनभने त्यो सुँगुर दिने उसलाई अधिकारै हुँदैन, काकीको मात्रै हुन्छ, तर आवाज चाहिँ उसको ठुलो भयो। हामी त्यस्तो समुदायको मान्छे, हामीले देश विदेशमा स्टेजमा जतिसुकै ठुलो आवाज दिए पनि लिम्बूहरूको हक अधिकार घरमा चाहिँ महिलाको मात्रै हुन्छ। म ठिक छु? तपाईँहरूले यही बुझ्नु भएको छ, मैले बुझेको चाहिँ यसरी हो। जहाँसम्म आज के लाङको अन्तिम दिन, अब विषय प्रवेश गरौँ। 15 दिन तपाईँहरूले प्रशिक्षण लिनुभयो। यो प्रशिक्षण 0.0%, 1% मात्रै हो, किनकि 15,000देखि हाम्रो पुर्खाहरूले नाचेर ल्याएको के लाङ हामीले 15 दिनमा सिक्न सक्दैनौँ कति पनि। त्यो अघि दिलीप माखेमको भनाइबाट, तपाईँहरूको प्रशिक्षकको भनाइबाट सुनिसक्नुभयो है। असङ्ख्य यहाँ हामी त प्रकृति पूजकहरू हौँ नि, हामी ढुङ्गाको नक्कल हुँदा बाढी आउँदाखेरि झारको नक्कल होला, हावा आउँदा बर पिपलको या रुखको नक्कल होला, हामीले आँखाले देखेको चराचुरुङ्गीहरूको नक्कल होला, चराचुरुङ्गीको पनि विभिन्न त्यसको प्रजातिका चराहरूको फरक नाचहरू हुन्छ, त्यसको नक्कल होला। विशेष गरी हाम्रो सौन्दर्यशास्त्र र हाम्रो टेरिटोरीभित्र रहेका जीव जनावरहरू सम्पूर्णको नक्कल यो केलाङभित्र छ। तपाईँहरूलाई बिन्ती छ, भरसक तपाईँहरूको आवाजबाट च्याबरुङ नभनिदिनुहोस्। च्याबरुङ यसको विशेषण मात्रै हो, यसको खास ओरिजिनल नाम चाहिँ के हो? के अर्थात् केबा, अर्थात् केबा चितुवा या बाघ। लिम्बूहरूलाई रिस उठ्यो भने चितुवा भन्छ नि, दाहिने ताल हिर्काउँदाखेरि बाघको जस्तो आवाज निक्लिनुपर्छ क्यार गरेर। त्यसैले यो यसको नाम चाहिँ के हो है। च्याबरुङ भनेको त दाहिनेपट्टि च्याङ यतापट्टि ब्रुङ गरेको हुनाले त्यो आवाजको विशेषणलाई मात्रै च्याबरुङ भनिएको है। अनि अर्को च्याबरुङ यस्तो चिज हो, हामीले नाच्यौँ मात्रै, तर यसको खास अर्थ अहिलेसम्म सम्भवतः हामीले बुझ्न सकेको छैनौँ। अब खोज अनुसन्धान गर्नै पर्छ। तर मैले सामान्य बुझेको कुरा तपाईँहरूलाई भन्छु। नेपालमा बजाइने बाजाहरूमध्ये च्याबरुङ मात्रै त्यस्तो चिज हो, के मात्रै त्यस्तो चिज हो। विश्वमा अनेकौं बाजाहरू मोडिफाई भए, हाम्रो के अहिलेसम्म मोडिफाई भएको छैन। त्यसै पनि सगर्व यो हाम्रो मौलिक बाजा हो। एकदम हामीले छाती ठोकेर भन्न सक्छौँ, हाम्रो पुर्खाले जस्तो बजाए आजसम्म पनि त्यस्तै छ, हामीले मोडिफाई गरेका छैनौँ। यसको ओरिजिनलिटी, यसको परम्परागत स्वरूप अहिलेसम्म बदल्न सकेका छैनौँ। त्यसैले पनि हामी सगर्व भन्छौँ कि हाम्रो मौलिक परम्परागत पौराणिक बाजा कुनै छ भने त्यो नेपालमै भन्छु म, र मध्य एसिया मात्रै होइन, दक्षिण एसिया मात्रै होइन, सम्पूर्ण एसियामा मैले करिब करिब पनि 4-5 दर्जन देशहरू घुमेँ, चाहे त्यो क्यानाडाको जङ्गलमा होस् या अस्ट्रेलियाको सहरमा, चाहे युरोपको जुनसुकै ठाउँमा पनि च्याबरुङ हाम्रो के जस्ताको त्यस्तै पुगेको छ। त्यसैले पनि सगर्व हामीले यो एकदमै मौलिक र पुरातन बाजा हो भनेर हामी दाबी गर्न सक्छौँ। अर्को कुरा, च्याबरुङ अर्थात् के कसरी बज्यो त, कसरी बन्यो त, यो कुराहरूतिर पनि हामीले बुझ्न जरुरी हुन्छ। तर त्यसमा हाम्रा विभिन्न मन्दुमहरू भन्ने गरेको छ लिम्बूहरूले, तर ती कुराहरूलाई म चाहिँ मन्दुम भन्दिनँ। मन्दुम र मिथलाई छुट्याएर हेर्नुपर्छ अब चाहिँ। त थुप्रै मिथकहरू छन्। कसैले के वा अर्थात् खेलाउनाबाट के भयो भन्छ, कसैले बाजाइबा मन्दुमसँग यसलाई जोड्छ, कसैले केसामी र नामसामीसँग जोडेको पाइन्छ। केसामी नामसामी विशेष गरेर पाँच थरको तल्लो हड्डीमा पर्छ। बाजाइबा मन्दुमलाई हेर्ने हो भने तमोर खोलाको माथिल्लो ठाउँमा पुग्न सकिन्छ र अर्को केवाको मन्दुमलाई त्यो मिथलाई हेर्ने हो भने पनि तमोर खोला नै हामी पुग्नुपर्ने हुन्छ। अब सबैभन्दा अलिकति भरपर्दो चाहिँ विशेष गरी दुईटा कुरालाई लिन सकिन्छ, एउटा केसामी नामसामीको मिथ र अर्को बाजा इबा मन्दुम। सबैभन्दा पहिला बाजा इबा लिम्बूको पहिलोचोटि घर बनाउने को त भन्दाखेरि बाजा इबा भन्छ। बाजा इबाले जब घर बनायो फेरि ढल्छ, फेरि घर बनायो फेरि ढल्छ, फेरि घर बनायो ढल्छ। तर के भएर ढल्यो भन्दाखेरि उसले चाहिँ आफ्नो पुर्खालाई फेरि पनि सोध्छ कि यो सदुङले उहाँलाई उसले सोद्धाखेरि के भन्छ त भन्दा त्यहाँभित्र त्यो घर ढाल्ने तत्त्व चाहिँ थत भन्ने चिज छ। थत भनेको धमिरा, त्यो धमिरालाई खेदाउन सक्यौ भने त्यो घर रहन्छ भन्छ। अनि त्यो धमिरालाई खेदाउने चाहिँ कसरी त? धमिरा त भित्र छ, काठको भित्र, बाहिरबाट त मर्न सक्दैन, कसरी बजाउने त भन्दा, कसरी त्यसलाई हटाउने भन्दाखेरि बाहिर वरिपरि यो के बनाएर बजाउनु, भित्र धमिराहरू मर्छन्, त्यसैले तिम्रो घर बाँच्छ भन्छ। अहिले पनि घर बैँचो गर्दाखेरि विशेषतः यो घरको वरिपरि हामी के लाङ गर्छौँ, घर बैँचो है, केसाम उठाएर यसको आफ्नो आफ्नो गीतहरू हुन्छ। यो गीत पनि 10वटा अक्षरको हुन्छ, माथिल्लो लाइन 10 र तल्लो लाइनको त्यसरी पद्य गद्य मिलाइएको हुन्छ है। अनि अर्को केसामी र नामसामीको भन्दा जब मानवीयता र दानवीयताको जन्म मान्छेभित्रै हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। मानवीयता र दानवीयताको जन्म एउटै आमाको कोखबाट जन्मेको हुन्छ। दाजु चाहिँ केवा अर्थात् चितुवा हुन्छ। सम्भवतः अब त्यो विज्ञानले नपत्याउन सक्छ, तथापि त्यसलाई पत्याउन हामी बाध्य हुनुपर्छ। जुन कुरा अवैज्ञानिक जस्तो सुनिन्छ तर त्यही कुरालाई पत्याउन सकिएन भने हामी लिम्बू हुन सक्दैनौँ। जब यस्तो कुरा चाहिँ लिम्बूहरूको मिथमा मात्रै होइन, त्यो क्रिस्चियनहरूको बाइबलमा पनि छ होइन, अब हिन्दूहरूको पुराणमा पनि छ। सौर्यपुत्र कुन्तीलाई घाम ताप्दाखेरि ऊ के अरे गर्भिणी हुनु र त्यसबाट सौर्यपुत्र कर्णको जन्म हुनु, जसको बाउको पत्ता नलाग्नु, त्यस्तै हाम्रो के सामी र नामसामीको बाउको पनि पत्ता लागेको छैन। र कसरी एउटै गर्भबाट केवा र मान्छेको जन्म भयो त, त्यो पनि अविश्वसनीय हो, तर पनि हामीले त्यो मिथलाई विश्वास गर्नुपर्ने हुन्छ। जिजस क्राइस्ट एउटा कुमारी आमा मारियमको कोखबाट जन्मिएको हुन्छ। अब कुमारी आमाले कसैको संसर्ग बिना कसरी सन्तान जन्मायो त भन्दाखेरि त्यो पनि एउटा विश्वासको कुरा हो। जस कुरालाई विश्वास गरे क्रिस्चियनहरूले, त्यो कुरा विश्वास नगर्दा क्रिस्चियन बन्दैन। त्यस्तै हामीले पनि केसामी नामसामीको मिथलाई विश्वास गर्न सकेनौँ भने हामी लिम्बू हुनुको अर्थ हुँदैन। त्यसरी कुनै कुराहरू चाहिँ विश्वास हुन्छन् र यो विश्वासको डिएनए हुँदैन है, यसो भनिन्छ। अर्को चाहिँ के के बा जब ऊ दानवीय हुन्छ, जसलाई चाहिँ यसको कथा मिथ निकै लामो छ, तर म तपाईँहरूलाई खालि सर्टकटमा मात्रै सुनाउँदैछु, समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। दाजु केबाले जति बेला पनि भाइ त्यो केसामीले नामसामीलाई खान खोज्छ र नामसामीले चाहिँ एक दिन यस्तो जुक्ति लगाउँछ कि उसँग के अरे धनुबाणहरू बनाएर दाजुसँग एउटा सिमलको रुखमा उसले चाङ बनाएर बस्छ र त्यो चाङमा दाजुको मृत्यु गराउँछ र त्यो जे भए पनि दाजु हो। अब त्यो कुरा कसरी आमालाई भन्ने भन्दा त्यसको छाला काटेर विभिन्न ठाउँमा सुकाउन लैजान्छ तर सुक्दैन। अन्तिममा सेहो नामलाङ अर्थात् छाला सुकुवा डाँडामा आएर सुस्ताएको अवस्थामा सुक्छ र त्यही नजिकै कतै जाँदा रात पर्छ र त्यो छालालाई टाँगेर एउटा रुखमा टाँगेर राखेको हुन्छ र राति ऊ सुतिरहेको बेला त्यो हावाको झोक्काले जब त्यो छालालाई हल्लाउँछ त्यति बेला आवाज आउँछ हुरुरुरु दाजुको जस्तो। र त्यही रुखलाई ढालेर उसले त्यो दाजुको आवाजलाई जीवित राखेर आमाको छेउमा गएर दाजु मरेको छैन आमा, उनको आवाज जिउँदै लिएर आएको छु भनेर आमालाई भनेको पाइन्छ। त्यस्तो मिथहरू छ। त्यहाँदेखि के को सुरु भयो भन्छ। अब के लाङ पहिलोचोटि नाच्नेहरू को हो त भन्यो भने मुन्धुमले के भन्छ भने साङदेनहाङ फोङदेनहाङ यसरी भनेको पाइन्छ। हाम्रो दमकको अध्यक्षज्यूलाई थाहा होला। के लाङ नाच्न मेरो घरमा आउँदै कोही हुनुहुन्छ भने पनि त्यसलाई हामीले स्वागत गर्दाखेरि के भनिन्छ भने त्यही कुराहरू भनिन्छ। ए हेनिग हुन्छ साङदेन हाङबा निङ्ने फोङदेन हाङबा निङ्ने हेनिग के रे के थो तेङ्गोलाम हेनि हङसिङ्गे घेताक्तुङ माथि लेकबाट तिमीहरूले साङसिङ्गे ल्यायो, साँच्चीकै कुलुङलाम तिमीहरूले अर्को बनायो, त्यहाँदेखि बजाउँदै हिँड्ने तिमीहरू आज मेरो घरमा आएछौ, तिमीहरूलाई म स्वागत गर्छु भनेर यसरी लाङदाङमा अर्थात् स्वागत गर्ने प्रचलन छ है। त्यसरी के को यसरी उत्पत्ति भएर आयो। तर विभिन्न ठाउँको थुप्रै मिथहरू छन्। अब विद्वानहरूले अहिले युवाका अध्यक्ष हुनुहुन्छ, विद्यार्थीका अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँहरूले बहस चलाउनु हुनेछ र त्यो विभिन्न मिथहरूलाई एकाग्र गर्नुहुनेछ म आशा राख्छु। अर्को भाइ बहिनीहरूले जति पनि तपाईँहरूले आज प्रशंसा पत्र पाउनु भएको छ, खदात माला प्राप्त गर्नुभएको छ, यहाँहरू सबैलाई बधाई छ। बधाई सँगसँगै तपाईँहरूलाई एउटा कुरा मैले भन्नुपर्छ एउटा दाजुको हैसियतले। म चाहिँ यो के अर्थात् च्याब्रुङलाई a complete package of art भन्ने गरेको छु। तपाईँले गीत गाउँदा म नाच्न सक्छु, मैले बाजा बजाउँदा तपाईँ नाच्न सक्नुहुन्छ, मैले मादल ठोक्दा के अरे अर्को भाइ नाच्न सक्नुहुन्छ, मैले च्याब्रुङ के अरे मैले गिटार बजाउँदाखेरि हाम्रो अध्यक्षज्यूहरू यहाँ नाच्न सक्नुहुन्छ है। तर के त्यस्तो बिल्कुल होइन। च्याब्रुङ त्यसरी नाच्न सकिँदैन। च्याब्रुङ मैले बजाउनुपर्छ, मैले नाच्नुपर्छ, मैले नै गाउनुपर्छ, मैले नै अभिनय गर्नुपर्छ, मैले नै नक्कल गर्नुपर्छ। त्यसैले a complete package of art च्याब्रुङ नाच्न सजिलो चाहिँ छैन। तपाईँहरूले 15 दिनमा के सिक्नुभयो त्यो मलाई त थाहा छैन। अघि तपाईँहरूको डेमोन्स्ट्रेसन हेरियो, त्यहाँभित्र केही कुराहरू मैले महसुस गरिरहेको थिएँ। त्यो चाहिँ टोटल्ली कलाको एउटा सम्मिश्रण प्याकेज हो, सिङ्गो प्रारूप हो। के मैले अघि त्यहाँ बस्दाखेरि यो कार्यक्रमको अध्यक्षजीसँग आकाशजीसँग छ्यासै कुरा गरेँ। अब हामीले नाच्ने मात्रै होइन, हामीले सिक्ने तरिकाहरू पनि अब बदल्नुपर्छ। धेरै वर्ष अगाडि यो नौमती बाजाहरू नेपालको सङ्गीतको मेन स्ट्रिममा बजिसके, तर च्याब्रुङ किन बज्दैन? च्याब्रुङलाई किन यो मेन स्ट्रिमको सङ्गीत, च्याब्रुङलाई यो केलाई किन राज्यले देख्दैन, केलाई यो मेन स्ट्रिमका सङ्गीतकारहरूले किन प्रयोग गर्दैनन्, यिनीहरूको आँखामा यो किन पुगेन भन्दाखेरि त्यसलाई चाहिँ हामीले खुम्चाएका छौँ है। हामीले कसरी खुम्चायौँ त भन्दा हामीले जहिले पनि सिक्दा र सिकाउँदा परम्परागत रूपले मात्रै सिक्यौँ। जहिले त दिलीप माखिम हुँदैन। मैले कसरी सिकेँ त भन्दाखेरि मेरो अगाडि दिलीप माखिम नाच्छ र दिलीपको खुट्टा दाहिने उठाउँछ कि बायाँ उठाउँछ भन्दै उसको खुट्टा हेर्दै मात्रै नाचेँ मैले।
यसरी अब हाम्रो के को विकास हुन सक्दैन। अब हामीले लेखेर गर्नुपर्छ। हामीले केही ट्रेनिङहरू लेखेर गऱ्यौँ, त्यसो गर्दाखेरि हामीले भित्तामा लेखेर राख्दाखेरि त्यो लेखेको अनुसारले हाम्रो अफ्रिकन साथीहरूले बजाउन सके, अस्ट्रेलियाको साथीहरूले पनि बजाउन सके। त्यसरी संसारभरको मान्छेले बजाउन सक्ने गरी हामीले अब ट्रेनिङहरू गर्नुपर्छ लेखेर। 10 जना, 20 जना, 50 जनाको अगाडि दिलीप नाच्यो भने दिलीपको खुट्टा म देख्न सक्छु, तर 200 जनाको अगाडि नाच्यो भने मैले कसरी दिलीपको खुट्टा देख्ने, अनि उसको खुट्टा कति बेला हल्लिन्छ भनेर मलाई कसरी थाहा हुन्छ? त्यसैले दिलीपले यति काउन्टमा, यति बिटमा, यति सेकेन्डमा, यति समयमा उसको दाहिने खुट्टा उठ्छ भनेर मलाई यहाँ थाहा हुनुपर्छ कि दिलीप चाहिँ चाहे यो लाइन पर चोकमा होस् या यता पाडाजुङ्गी भैँसी जुङ्गीमा पुगेको होस्, त्यो चाहिँ ज्ञान मलाई यहीँ हुनुपर्छ। मैले यहाँ दाहिने खुट्टा उठाउँदा दिलीपले पनि त्यहाँ दाहिने नै खुट्टा उठाउँदैछ भन्ने खालको त्यो त्यसरी त्यो चाहिँ कसरी सिक्ने भन्दा लेखेर मात्रै सकिन्छ। हाम्रो अधिकांश च्याबरुङ नाचहरू अहिले बडे बडे मान्छेको स्वागतको लागि गइन्छ, उनीहरूको स्टेजमा गइन्छ, उनीहरूको कार्यक्रममा गइन्छ, तर हामीलाई खेद्न थाल्छ 2 मिनट नभइकन। किन? किनकि हामीले लेखेर दिएका छैनौँ क्या। तिम्रो कार्यक्रममा म आउनुपर्छ भने मेरो नाच 3 मिनट 27 सेकेन्डको हुनेछ, 3 मिनट 27 सेकेन्ड तँसँग समय छ भने तेरो कार्यक्रममा आउँछु, नत्र आउँदिनँ। 3 मिनट 27 सेकेन्डमा म यतिवटा डान्स देखाउँछु, यतिवटा नाच देखाउँछु, यति बिट कुसरप्पा हुन्छ, यतिवटा चाहिँ फल्ना नाच हुन्छ, यतिवटा पान्थरे छत्थरे म्याउखले मैयाखले कति हुन्छ, यति यति बिटभित्र म नाचिसक्छु, तर मेरो होल समय 3 मिनट 27 सेकेन्ड दिन्छस्? दिँदैनस् भने म आउँदिनँ। यसरी लेखेर पनि दिन सक्नु पऱ्यो क्या। त्यो लेखेरै पहिला हामीले कम्पोज गर्नु पऱ्यो। अनि यति हो कि त्यसरी उसलाई आवश्यक छ भने 3 मिनट 27 सेकेन्ड नाच्नको लागि मेरो 10वटा च्याबरुङ हुन्छ, 10वटा माङ्गेनामाहरू हुन्छन्, जम्मा 20 जना हुन्छ, 20 जना चढ्नलाई यतिवटा गाडी चाहिन्छ, त्यो यतिवटालाई यति खाजा चाहिन्छ, त्यो खाजा खाएर आउने जाने गरेर मलाई यति पैसा चाहिन्छ भनेर पनि भन्न सक्नु पऱ्यो। त्यो त भन्ने स्थितिमै छैन, किनभने हामीले परम्परागत मात्रै सिकिरहेका छौँ। अघि हाम्रो कमजोरीहरू त्यहाँ छ। त्यसरी पनि अब हामीले के लाङलाई त्यसरी अलिकति बिल्डअप गरेर फरक ढङ्गले मेन स्ट्रिममा जाने गरी हामीले ट्रेनिङ गर्दै जानुपर्छ है, सिक्दै जानुपर्छ। तपाईँहरूले आज सिक्नुभयो, अति राम्रो भयो। अब तपाईँहरूलाई यो नाचलाई कसरी मेन स्ट्रिमतिर लैजाने भन्ने चाहिँ युवा मञ्चले सोचोस्, विद्यार्थीले सोचोस्, यहाँ हाम्रो के अरे चुम्लुङको नगर अध्यक्षज्यू हुनुहुन्छ, यहाँहरूले सोच्नुहोस्। र यहाँको भाइ बहिनीहरूको नृत्य एकदमै उत्कृष्ट र त्यो मनैबाट नाचेको पाएँ आज है। कसैले एकछिन आइज न हौ नाचिँदैन भनेर नाचेको होइन, म सिक्छु म नाच्छु नै भनेर नाचेको पाइयो। हामी त फिल्म लाइनमा काम गर्दा गर्दा त्यो एक्सप्रेसन पढ्न सक्छौँ कि मैले त्यो पढेको पनि खास एक्सप्रेसन र कन्फ्लिक्ट रेजोल्युसन भन्ने विषयमा मैले ड्रामा पढेँ डेनमार्कमा, मैले सिकेको पनि त्यही चिज हो। तपाईँहरूको एक्सप्रेसनमा कहीँ कसैको इरिटेटिङ थिएन, बरु त्यो नाचिरहँदा लाइनभित्रबाट हामीले हेऱ्यौँ, कोही कोही त साँच्चै ऊर्जाशील नानीहरू पनि हुनुहुन्थ्यो। अब अर्को तपाईँहरू जस्तो युवाहरूले, हामी चाहिँ बिस्तारै अब माथिबाट तल तल झर्दै गयौँ, तपाईँहरू चाहिँ अपकमिङ जेनेरेसन, तपाईँहरू चाहिँ अलिक उठ्दै हुनुहुन्छ। तपाईँहरूले सिक्नुपर्ने जरुरी, युवाहरूले नसिकी नहुने चाहिँ किन त भन्दा हामीलाई राज्यले जहिले पनि देश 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 भनेर पढायो, तर म को हुँ भन्ने चाहिँ कहिले पनि पढाएन। मेरो बच्चा, तपाईँहरूको पनि कसैको बच्चा होला, 3 वर्ष 4 वर्षको बच्चाले यो देशको दसैँ तिहार है, सरस्वती पूजा, शिवरात्रि सबै थाहा पाउँछ, तर आफ्नै चासो थिसो कहिले पनि थाहा पाउँदैन। त्यो उसको गलत होइन, किनकि राज्यले हाम्रो दिमागमा त्यो खालको हाल्यो। अबको फाइट राज्यसँग, हाम्रो राज्य त पहिला दोषी थियो नै, हाम्रो विपक्षमा थियो नै, तर हामीले पनि अब तयारी के गर्नु पर्यो भने हामी उठ्ने तयारी गर्नु पर्यो नि। सबै उठ्ने, सबै जुट्ने हाम्रो दिमागमा छ, तर जुट्ने कसरी त्यो हामीले कहिले पनि गरेनौँ। यो देश भनेको जनता हो, जनता भनेको चाहिँ उसको पहिचान हो। जहाँ जनता रहन्छ त्यहाँ मात्रै देश हो, जनतै नभएको त के देश हुन्छ र? र त्यो जनता हुनलाई उसको पहिचान हुनुपर्छ, पहिचान हुनको लागि उसको संस्कृति हुनुपर्छ। मैले यो के लाङ चाहे अस्ट्रेलियाको सिडनी होस्, चाहे यता पश्चिम राष्ट्र के अरे जर्मनीको फ्रान्सको प्यारिसमा होस् या जर्मनीको ह्यामबर्गमा होस्, यहाँ यही के लाङ नाचेको देखेको छु। त्यसको मतलब उसँग हामीसँग हाम्रो संस्कृतिको त्यति नै माया छ। संस्कृति म त भन्छु देशभन्दा ठुलो चाहिँ पहिचान हो। यति विद्वान साथीहरू हुनुहुन्छ, म गलत छैन भने मेरो पहिचानै रहँदैन भने म रहँदिनँ, मै नै नरहे त देशको के मतलब भयो? तर हामीलाई चाहिँ देश देश भनेर पढाइरहेछ यहाँ, देशको माया भनेर। देशको माया हुनलाई त पहिला जनताको माया हुनु पर्यो, जनताको माया हुनलाई त उसको पहिचान हुनु परेन, उसको संस्कृति जिउँदो राख्नु पर्यो नि। त्यो संस्कृतिलाई जीवित राख्नको लागि पनि अघि रेणुले भनेको जस्तो यो भूगोलभित्रको संस्कृति सबै युवाहरूले सिक्नुपर्छ। हामीले के लाङ मात्रै होइन, हामीले साकेला पनि नाचौँ, हामीले सङ्गिनी र बालनहरू पनि नाचौँ, सिकौँ, सबै मिल्यौँ, सबै समान भयौँ भने पो सय थुङ्गा फुलका हामी हुन्छौँ त, होइन? तर देशले चाहिँ त्यसो गरिरहेका छैन, राज्य सत्ताले त्यसो गरिरहेको छैन। त्योसँग मुकाबला गर्नको लागि हामी अहिले तत्काल सक्षम नहुन सक्छौँ, तर हामी आफ्नै बल, आफ्नै बुत्तामा, आफ्नै चपरीमा उभिनको लागि पनि पहिला हामी तयारी त हुनु पर्यो नि। मेरो संस्कृति छ भने पो म बाँच्छु त। एउटा उदाहरण, म पाँचथर जिल्लाको नागी गाउँ पञ्चायत वडा नम्बर 9 मा जन्मेको मान्छे। जब देशमा परिवर्तन आयो, नागी गाउँ पञ्चायत सकियो, नागी गाविस गाउँ विकास समिति भयो, तर पनि त्यहाँ संस्कृति त बचिरह्यो, म त्यहीँ थिएँ। अब त्यहाँको जनतै नभए त सायद देश त जे पनि हुँदो रहेछ कि देशको नाम। अनि त्यो पनि सकियो, गणतन्त्रपछि चाहिँ नागी गाउँ पञ्चायत गाविस पनि सिद्धियो, वडा पनि सिद्धियो। अहिले त याङवर गाउँपालिका भयो, त्यसको वडा नम्बर 6 मा पुगेँ म। मेरो घर त त्यहीँ छ है। तर मैले बचाउनु पर्ने त मेरो टेरिटोरीभन्दा पहिला चाहिँ मेरो संस्कृति रहेछ। संस्कृति चाहिँ त्यति महान चिज रहेछ, मैले बुझेको तपाईँलाई गलत पनि लाग्न सक्छ, तर मेरो बुझाइ चाहिँ त्यो हो। संस्कृति बाँच्यो भने मात्रै हामी बाँच्छौँ। अघि यहाँ भाषाको कुरा हुँदै थियो, हरेक दिन हरेक हप्ता दुईवटा भाषा मर्दैछ। विश्वको सबैभन्दा धेरै 800, 850, 864 भन्दा धेरै भाषा बोलिने पपुवा न्युगिनी भन्ने सानो देश छ, त्यहाँ पनि प्रत्येक एक हप्तामा एउटा भाषा मर्दैछ भन्छ। त्यो भाषा जोगाउनलाई यो संस्कृति एउटा माध्यम हुन सक्छ, त्यो बाध्यात्मक परिस्थिति बन्न सक्छ। अब तपाईँले यो के लाङ सिक्नुभयो, यो केलाङमा यसको छुट्टै यसको गाना छ, त्यो गाना सिक्नलाई त फेरि पनि हाम्रो भाषा अध्ययन गर्नुपर्ने भयो, त्यो बाध्यात्मक परिस्थितिहरू सिर्जना हुन्छ। यो संस्कृतिले चाहिँ भाषालाई पनि संरक्षण गर्छ र भाषाले फेरि संस्कृतिलाई गर्छ। भाषा र संस्कृति एक आपसका परिपूरकहरू है। आजको नृत्यमा करिब करिब 25 मुनिका मात्रै देखेँ, धेरै जस्तो 25 वर्ष मुनिका। तपाईँहरूबाट हामीले के आशा गर्न सक्छौँ भने तपाईँहरूको उमेर निकै लामो रेसको घोडाहरू तपाईँहरूले लामो हिँड्न सक्नुहुन्छ। अब चाहिँ हामी बिस्तारै, हामी चाहिँ अब अघि भने हामी अस्ताउँदै गएका छौँ। 25 वर्षको उमेरमा मैले यसरी सिकेको भए अहिले बाँकी यो 24-25 वर्षमा मैले धेरै गर्थेँ। तपाईँहरूले धेरै गर्न सक्नुहुन्छ, हाम्रो संस्कृतिको लागि धेरै काम गर्न सक्नुहुन्छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। अर्को यहाँ आज 16 जना तपाईँहरूको लिस्ट हेर्दाखेरि 16 जना चाहिँ लिम्बू इत्तरको हुनुहुँदो रहेछ, 14 जना त राई साथीहरू मात्रै हुनुहुन्छ। एकजना श्रेष्ठ हुनुहुन्छ, एकजना छेत्री हुनुहुन्छ, एकजना बस्नेत र एकजना मगर बहिनी पनि हुनुहुन्छ। अझ खुसीको कुरा त यो नाचको यो प्रशिक्षार्थीहरूमध्ये सबैभन्दा सानी बहिनी चाहिँ 13 वर्षको मात्रै रहेछ, सृष्टि मगर हो। को हुनुहुन्छ सृष्टि मगर? हुनुहुन्छ यहाँ? सृष्टि छैन? ओके। अर्को राजकुमार राईजी हुनुहुँदो रहेछ, युवाहरूमै सानो 16 वर्षको, यहाँ हुनुहुन्छ होला तपाईँ पनि है। मैले तपाईँहरूलाई लामो अल्मलाएँ, अब मेरो कुरा सिद्ध्याउँछु। सृष्टि गुरुङ हो कि मगर हो? मैले मेरो कुरा छोट्याउनुभन्दा अगाडि तपाईँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। अनि जुन यस्तो राम्रो कार्यक्रमको आयोजना गर्ने याक्थुङ युवा मञ्च दमक नगर, त्यसै गरेर लिम्बु बिधार्थि मन्च दमक बहुमुखी क्याम्पस, यहाँहरूलाई एकदमै अन्तर्हृदयदेखि एकदमै धेरै म मेरो व्यक्तिगत तर्फबाट र किराँत याक्थुङ चुम्लुङको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ आयोजकलाई र प्रशिक्षार्थीहरू सबैलाई धन्यवाद छ, एकदमै तपाईँहरूलाई बधाई पनि छ।